स्वागत अनि अभिवादन guys, welcome to Call Kantipur. So 5 बजिसकेको छ अनि कान्तिपुर टिभी एचडीमा तपाईहरुले हामीलाई लाइभ हेरिराख्नु भएको छ अनि त्यसका साथसाथै हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि हामी लाइभ आउने गर्दछौँ। सो अहिले we are still into lockdown days, निषेधाज्ञामै छौँ हामी। जुन यो एक हप्ताको जुन एकदमै स्ट्रिक्ट निषेधाज्ञा लागू भइरहेको छ त्यसलाई पालना गर्दै हामी सबैजना सुरक्षित भएर आफ्नो ठाउँमा बसिरहेका छौँ भन्ने हामीले आशा गरिरहेका छौँ। सो अब 20 गतेसम्मको जुन यो निषेधाज्ञा छ त्यसपछिको दिनमा निषेधाज्ञा चाहिँ अब कसरी अगाडि बढाउने, खुकुलो पारिने कुराहरू पनि हामीले सुन्नमा आइरहेको छ। अनि त्यसका साथसाथै मेबी अब निषेधाज्ञा चाहिँ खुकुलो पारिएर नर्मल डेजतर्फ लगिने हो कि निषेधाज्ञामा केही नियमहरू चाहिँ अलिक खुकुलो पारिएर अनि त्यसपछि केही कुराहरू चाहिँ सुचारू गर्न पाइने कुराहरू चाहिँ आगामी दिनमा हामीले पाउनेछौँ भन्ने कुराहरू चाहिँ हामीले सुन्नमा आइरहेको छ। सो गाइज let's see अब जुन हाम्रो यो 1 विकको एकदमै स्ट्रिक्ट प्रोहिबिटरी अर्डर्स निषेधाज्ञा रहेको छ त्यसपछि 20 गतेपछि अब चाहिँ हाम्रो देशमा चाहिँ के कस्ता नियमहरू आउनेछन् भनेर हामीले चाहिँ अब अहिलेको समयमा कुरेर बस्नु बाहेक अरू केही कुरा अब बाटो नै छैन। सो त्यही भएर तपाईँहरू चाहिँ एउटा कुरा चाहिँ सधैँ नै सम्झिराख्नुहोस्, अहिलेको समयमा we are in a very serious time. अहिलेको टाइम जुन यो कोभिड-19 को महामारीले विश्वको साथसाथै हाम्रो देशमा पनि अति नै गाह्रो स्थिति ल्याएको छ, त्यसलाई हामी फाइट गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ, केही हदसम्म हामीले जिति पनि सकेका छौँ। डेली अपडेट यो हप्ता जुन हामीले पाइरहेका छौँ, अहिले चाहिँ सङ्क्रमितको सङ्ख्या भन्दा निको भएर घर जानेको सङ्ख्या चाहिँ बढिरहेको छ। सो त्यो न्युज सुन्दा पक्कै पनि हामीले कोभिडको महामारीलाई फाइट गरेर एकदमै आँट गरेर अगाडि बढिरहेका छौँ। सो सबै क्षेत्रलाई अप्ठ्यारो छ, स्पेसली जुन हाम्रो फ्रन्टलाइन वर्कर्सहरू हुनुहुन्छ उहाँहरूले जुन प्रकारले अहिलेको समयमा सेवा दिइराख्नु भएको छ, बिरामीहरूको हेरचाह गरिराख्नु भएको छ, हाम्रो जुन अब प्रहरी प्रशासन रहेको छ त्यसका साथ हाम्रो लोकल प्रशासन अनि अब हाम्रो फ्रन्टलाइन वर्कर्सहरूको त हामीले जति पनि तारिफ गर्दा जति पनि उहाँहरूलाई thank भन्दा त्यति नै कम हुन्छ जस्तो लाग्छ। Because अहिलेको समयमा जता हामीलाई घरबाट बाहिर निस्किन डर लागिरहेको हुन्छ, कतै कोभिडले छुने हो कि, कतै कोभिडले गर्दा म अनि मेरो परिवार सङ्क्रमित भएर अप्ठ्यारोमा पर्ने हो कि भनेर हामीलाई एकछिन पनि घर बाहिर निस्किने डर लाग्छ। हामीले एकछिन सोच्नुपर्ने अवस्थामा उहाँहरूले हरेक दिन घन्टौँ बाहिर निस्केर त्यही माथि हस्पिटलमा उहाँहरू जुन प्रकारले हाम्रो सेवा गरिराख्नु भएको छ, we are really thankful to our frontline workers. Thank you so much for serving us with so much humanity. जुन प्रकारले तपाईँले हामीलाई मद्दत गर्नुभएको छ त्यसको लागि आगामी दिन होइन अबका आउँदा दिनहरूमा सधैँ नै हामी तपाईँहरूको आभारी हुनेछौँ। सो गाइज यो कुराहरू चाहिँ हामीले सम्झिनु पर्नेछ अनि उहाँहरूलाई चाहिँ सक्दो हामीले कसरी सहयोग गर्न सक्छौँ भन्दाखेरि जति पनि अलि नियमहरू हामीले पालना गर्नुपर्ने अवस्था छ त्यो कुराहरू चाहिँ हामीले पालना गरौँ अनि सुरक्षित भएर अहिलेको समयमा तपाईँ अनि तपाईँको परिवार चाहिँ सुरक्षित भएर बस्नुहोला। तर अब अहिलेको समय कस्तो छ भन्दाखेरि हामीले सुरक्षित बस्न प्रयास गरिरहेका छौँ। जो जसले आफ्नो काम गर्दा निस्किनु पर्ने आवश्यकता छ उहाँहरूले त निस्किनै पर्यो, तर अब स्टिल हामी घरमा बस्दा बस्दा पनि अहिलेको सिचुएसन कस्तो छ भन्दा हामी घरमा बसिरहेका छौँ, आफू अनि आफ्नो परिवारलाई सुरक्षित राखिरहेका छौँ, तर यो महामारी यति धेरै गाह्रो सिचुएसन ल्याइसकेको छ नि हामीले सुनिरहेका हुन्छौँ होइन। तपाईँहरूको पनि अब आफ्नो परिवारमा आफ्नो आफन्त कतै न कतै हामीले कसै न कसैलाई चाहिँ कोरोनाको सङ्क्रमित भएको हामीले सुन्नु परिरहेको हुन्छौँ अनि एकछिनको लागि हामीलाई अति नै डर लाग्छ। Because जुन प्रकारले डेली अपडेट हामीले विगतको हप्ताहरूमा सुन्थ्यौँ, पढ्थ्यौँ इन्फर्मेसनहरू, अनि त्यसका साथसाथै कतै न कतै कसै न कसैको आफन्तलाई चाहिँ सङ्क्रमणले छोएको कुरा पनि हामीले सुन्नु पर्थ्यो। सो कतै न कतै मनमा एकदमै डर लाग्थ्यो होइन, कतै अब आफूलाई पनि त्यस्तो हुने हो कि आफ्नो परिवारलाई पनि त्यस्तै हुने हो कि भन्ने त्यो डरले कतै न कतै मनमा एउटा कुनामा बसिरहेको हुन्थ्यो, तर हामी एकदमै आँट गरेर अगाडि बढिरहेका छौँ। सो आजको एपिसोडमा स्टार्टमा मैले पनि एकछिन सम्झेँ होइन, जुन मेरो कोभिडको जुन मेरो जर्नी रहेको थियो हाम्रो भ्युवर्सहरूसँग म सेयर गर्न चाहन्छु। Because यति धेरै कुरा तपाईँहरूले मैले हामीले धेरै कुराहरू चाहिँ सेयर गरिरहेका हुन्छौँ होइन। सो धेरै कुराहरू, सो आजको दिनमा I thought कि हाम्रो भ्युवर्सहरूलाई पनि एउटा मेरो एउटा जुन साइड जुन तपाईँले 2 हप्ता मलाई नदेख्दा यति धेरै मेसेजहरू पठाउने गर्नुहुन्थ्यो होइन, अब कुनै पनि सामाजिक सञ्जालमा होस्, फेसबुक, इन्स्टाग्राम अर टिकटक अरू हाम्रो जुन कल कान्तिपुरको फेसबुक पेज रहेको छ त्यहाँ पनि धेरै नै मेसेजहरू आउने गर्थ्यो होइन। सो यति धेरै कन्सर्न मेसेजहरू पढ्दा सो मैले के सोचेँ भनेपछि तपाईँहरूले यति धेरै माया, यति धेरै कन्सर्न देखाउनु भयो होइन, सो मेरो स्वास्थ्यप्रति, मेरो एब्सेन्सप्रति। सो कतिजनालाई त थाहा पनि थिएन होला त्यो 2 हप्ता चाहिँ म किन आइनँ कल कान्तिपुरमा भनेर। सो मेरो एउटा दायित्व बन्छ कि त्यो कुरा मैले यहाँहरूसँग सेयर गर्नै पर्छ। सो बिचको जुन 2 हप्ताको समय थियो जुन म कल कान्तिपुरमा लाइभ आइनँ, त्यतिखेर सागरिकाले चाहिँ सोलाई चाहिँ एकदमै राम्रो ढङ्गले अगाडि बढाएर उहाँले साथ दिनुभयो। त्यसको साथसाथै दिपाञ्जली लामा दिदीले पनि हामीलाई धेरै साथ दिनुभयो। सो त्यो 2 हप्ता म नआउने कारण थियो जतिखेर 2 हप्ता, आजको 3 हप्ता अगाडि चाहिँ मलाई चाहिँ कोभिड पोजिटिभ देखिएको थियो होइन। सो कोभिड पोजिटिभ देखिन साथ फर्स्ट कुरा मेरो दिमागमा के आएको थियो भन्दाखेरि मेरो आमा बुवाको कुरा कि होइन, because कस्तो हुन्छ भन्दाखेरि जब तपाईँको परिवारमा तपाईँको आमा बुवा हुनुहुन्छ, एल्डरली तपाईँको हजुरबुवा हजुरमुवा हुनुहुन्छ जसको चाहिँ हेल्थ रिस्क फ्याक्टर चाहिँ धेरै हाई छ, तपाईँ त यङ हुनुहुन्छ, तपाईँले कोभिडले छोइहाल्यो भने पनि इन अ वे तपाईँले फाइट गर्न सक्नुहोला। तर यदि तपाईँको परिवारमा कोही बिरामी हुनुहुन्छ, उमेर पुगेको आमा बुवा हुनुहुन्छ, हजुरबुवा हजुरमुवा हुनुहुन्छ, सानो सानो नानीहरू हुनुहुन्छ भनेपछि त्यतिखेर सिचुएसन कस्तो हुँदो रहेछ भन्दा तपाईँ आफूभन्दा पनि आफ्नो परिवारको लागि धेरै चिन्तित हुनुहुँदो रहेछ। सो जुन दिन मलाई पोजिटिभ देख्यो त्यसको सेकेन्ड डे नै मैले चाहिँ आफ्नो आमा बुवाको चाहिँ टेस्ट गराएँ होइन। सो होल फ्यामिलीकै गराएँ, तर मेरो आमा बुवालाई चाहिँ पोजिटिभ देखिन गयो। सो त्यतिखेर जतिखेर त्यो पोजिटिभको रिजल्ट आयो, I cried whole night. त्यो रात दिन साँझदेखि रातभरि मलाई यस्तो एउटा ग्लानी फिल भयो कि मैले गर्दा मेरो आमा बुवालाई चाहिँ आजको दिनमा यस्तो सिचुएसनमा ल्याउनु पर्यो भन्ने एउटा गिल्ट फिलिङ चाहिँ आउँदो रहेछ होइन। तर त्यो गिल्ट फिलिङ आए पनि अब जे हुनु थियो त्यो भइसक्यो, आफू पनि सङ्क्रमित भएको छ। आमा बुवा स्पेसली मेरो बुवा जुन चाहिँ हार्ट पेसेन्ट हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अलिक सिचुएसनमा हामीले कसरी चाहिँ यो सङ्क्रमणबाट बचाउने भन्ने कुरातर्फ सधैँ ध्यान दिइरहेका हुन्थ्यो। एकदमै प्रिकसियस वेमा पनि जहिले पनि म कामकाजमा आउँदा फर्किँदा पनि सबै कुरा सेफ्टी प्रोटोकल्सहरू हामी फलो गर्थ्यौँ। तर गर्दा गर्दा पनि कतै न कतै you never know होइन, कसरी चाहिँ अहिलेको समयमा यो सङ्क्रमण हुँदो रहेछ भन्ने कुरा पनि कहिलेकाहीँ हामी पनि थाहा पाउँदैन रहेछौँ। It's my experience because अब म डेली काममा आउनुपर्ने मान्छे, घरमा बिरामी आमा बुवा हुनुहुन्छ, सो यो सबै सिनेरीहरू त एकदमै म चाहिँ सतर्क भएर चाहिँ सेफ्टीको कुराहरू फलो गर्थेँ। तर कतै न कतै कुनै न कुनै वेबाट चाहिँ अब सङ्क्रमण हुन पुग्यो होइन। सो यो जुन मेरो अब आफू त भयो, त्यसपछि आमा बुवा भइसकेपछि आफ्नो चिन्ता त कतै पनि छैन, जस्ट आमा बुवालाई कसरी सुरक्षित राख्ने, यो 2 हप्ता कसरी उहाँहरूलाई चाहिँ स्वस्थ बनाएर अगाडि लग्ने भन्ने कुरा हुन्थ्यो होइन। सो जस्तो तसो गरेर thanks to God, thanks to your prayers होइन। सो यहाँहरूको चाहिँ प्रेयर्सले गर्दा अनि भगवान्ले गर्दा चाहिँ अहिले आमा बुवा पनि सुरक्षित हुनुहुन्छ, उहाँहरू पनि नेगेटिभ टेस्ट भइसक्नु भयो, म पनि नेगेटिभ टेस्ट भएर सोमा आइसकेको छु होइन। सो मेरो एउटा एक्सपिरियन्सले म चाहिँ यहाँलाई के सेयर गर्न चाहन्छु भन्दाखेरि धेरैजना त्यस्तो हुनुहुन्छ अहिलेको समयमा पनि कामकाजमा निस्किनु पर्ने अवस्था छ है। सो तपाईँले सबै सेफ्टी प्रोटोकल्सहरू अप्नाइराख्नु भएको छ, डेली सबै सुरक्षाका मापदण्डहरू अप्नाइराख्नु भएको छ, तर त्यस्तो गर्दा गर्दै पनि कहिलेकाहीँ यदि तपाईँलाई सङ्क्रमण हुन्छ अनि तपाईँले सबै कुरा फलो गर्दा गर्दा पनि तपाईँलाई भइसकेपछि तपाईँको फ्यामिलीलाई सङ्क्रमण हुन जान्छ भनेपछि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि त्यतिखेर चाहिँ it's not your fault, कहिले कतै न कतै अब you never know होइन, सबै कुरा गर्दा गर्दा हुन्छ भनेपछि त्यो गिल्ट फिलिङ्स आउँदो रहेछ। तर त्यो गिल्ट फिलिङले चाहिँ आफूलाई चाहिँ ह्याम्पर गर्न नदिनुहोस्। त्यतिखेर चाहिँ एकदमै स्ट्रङली अगाडि बढ्नुपर्ने अवस्था हुन्छ अनि पोजिटिभ माइन्डसेट राख्नुपर्ने अवस्था हुन्छ होइन। सो कसैले पनि अब आगामी दिनमा त्यस्तो सिचुएसन आयो भनेपछि चाहिँ तपाईँ चाहिँ स्ट्रङली अगाडि बढ्नु होला, because अहिलेको समय नै त्यस्तो छ। सो एउटा कुरा चाहिँ के एकदम इम्पोर्टेन्ट रहेछ भन्दाखेरि स्ट्रङ माइन्डसेट, त्यो भयो भने चाहिँ यो रोगलाई चाहिँ हामीले जित्न सक्छौँ। त्यसका साथसाथै जति पनि अब मेडिकेसन्सको कुराहरू छ, अब होम रेमेडिजको कुरा, त्यो त यहाँहरूलाई थाहा पनि छ, अहिले सबैजनाले अपडेट लिइराख्नु भएको छ। तर मेरो होल एक्सपिरियन्सबाट म के भन्न चाहन्छु भन्दाखेरि पोजिटिभ माइन्डसेट राख्यो भने पक्कै पनि तपाईँहरूले चाहिँ अहिलेको समयमा हामीले यो कोभिड महामारीलाई जित्न सक्छौँ। सो अब छोटो एउटा डिस्कसन निकाल्नु पर्दा चाहिँ त्यो कुरा चाहिँ सधैँ याद राख्नु होला। सो अहिलेको समयमा एउटा पोजिटिभ माइन्डसेट राखेर अगाडि बढ्नु होला। सो त्यही पोजिटिभ माइन्डसेटलाई चाहिँ हामी बरकरार राख्नुको लागि हरेक दिन 5 देखि 6 कल कान्तिपुरमा हामी लाइभ आउने गर्छौँ, because we know अहिलेको समयमा सबैजना कतै न कतै निराश हुनुहुन्छ, कहिले काहीँ बोर पनि हुनुहुन्छ, तर यो 5 देखि 6 को समयलाई हामी सकेसम्म एन्टरटेनिङ, इन्फर्मेटिभ एन्ड या रिफ्रेसिङ बनाउने प्रयास गर्दछौँ। And we know that our callers also try to have wonderful time together with us here in Call Kantipur. So guys, यति भन्दै आजको लागि let's take our first caller for today. Hello.
दर्शन दिजु नमस्ते।
नमस्ते युवराजी, के छ हालखबर?
ठिकै छ दिजु, ढोगी यहीँबाट।
नमस्ते नमस्ते है। सो युवराजी, सो आजको दिन कस्तो रह्यो त सुनाउनुहोस् न त, के के गर्नुभयो त आज दिनभरि घरमै बसेर?
हजुर, घरमा बस्ने, चिया खाने, बस्ने, कालो चिया खाने, बस्ने, सुत्ने, त्यही त।
चिया खाने बस्ने सुत्ने चिया खाने, दिनमा कति कप चिया खानुभयो त ल भन्नुहोस् त?
चिया त अब हामी प्रायः जसो धेरै खान्छ बौद्धमा बस्ने मान्छेले।
बौद्धमा बस्ने मान्छेले मात्रै हो र चिया धेरै खाने?
खै अरू त अन्त त खै थाहा भएन, हामीले चाहिँ बढी खान्छ यहाँको मान्छेले।
हजुर। सो युवराजी, सो अब कुरा गर्नुपर्दा होइन, सो कहिले तपाईँलाई हुन्छ नि तपाईँको जीवनमा हुन्छ नि यस्तो सिचुएसन आएको छ जता चाहिँ तपाईँलाई चाहिँ यस्तो फिलिङ भएको छ कि मैले गर्दा मेरो फ्यामिलीलाई अप्ठ्यारो पर्यो भन्ने त्यो फिलिङवाला सिचुएसन कहिले आएको छ तपाईँको जीवनमा?
हजुर, त्यस्तो त भएको छैन दिजु अहिलेसम्म त, त्यस्तो त भएको छैन।
त्यस हजुर।
त्यो फेरि अब मलाई त अहिलेसम्म खै अब भगवान्ले साथ दियो अहिलेसम्म त्यस्तो लागेको पनि छैन। अब अस्ति नै एकचोटि बाजे उता इन्डियामै अपरेसन गरेर बितेर म त्यही लकडाउन चैत 11 गते बन्द अन्त 13 गते बितेको बेलामा म एक्लै गएँ कि सुनौली बोर्डर लिनुलाई गाडीमा।
ए हजुर हजुर।
अनि सबन गाडी पाएँ, सबन गाडी बुटवलको रिजर्भ गरेर अनि त्यो गाडीको ड्राइभर घरमा सुतेर बिहान सुनौली बोर्डर पुगेर अनि त्यो एम्बुलेन्समा लिएर आयो। अनि मेरोमा चाहिँ बजारहरू लिएर आएको थियो। त्यतिखेर चाहिँ म 13-14 दिन बसेँ क्वारेन्टाइन। त्यस्तो चाहिँ मलाई भएन, तर त्यो आफू लाग्ने बेलामा चाहिँ आफ्नो पावर चाहिँ अलिकति मैले यसलाई लड्नुपर्छ भन्ने चाहिँ मनमा राख्नुपर्ने रहेछ है खास। तातो पानी खानुपर्ने रहेछ जे होस् त्यो मनमा त्यो लागेपछि चिन्ता लिएर
हजुर। सो अहिले अब कोभिडको कुरा मात्रै होइन, विगतका वर्षमा पनि हुन्छ नि त, अब कोभिडको समयको कुरा मात्रै होइन, अहिले जुन यो अब समयमा हामी गइरहेका छौँ है, सो विगतका वर्षमा त्यस्तो कुनै पनि सिचुएसन आइपरेको छैन है।
छैन दिदी, छैन।
सो एकदमै राम्रो हो है, Because त्यो सिचुएसन आइपरेपछिको जुन एउटा फिलिङ हुन्छ त्यो एकदमै एकदमै अप्ठ्यारो, एकदमै नराम्रो हुँदो रहेछ है। सो it's very गुड, तपाईँको जीवनमा त्यस्तो सिचुएसन आएको छैन, एकदमै राम्रो।
हजुर हजुर, यस्तो नि दिदी, अब घरमा अब त्यो त घर आफ्नो घर हुने ठाउँमा त त्यति गाह्रो हुँदैन, अरू परिवारले नभए नि आफूलाई नै आफूले चाहिँ बस्न सेफ त हुन्छ। त्यही पनि आफूले अलिकति आत्मबल त्यो बनाएर बस्यो भने राम्रो हो। अब कोही कोहीको घर हुन्न, कोठा भाडामा बस्ने मान्छेले त गाह्रो छ नि त, एउटै कोठा हुन्छ, परिवार एउटै कोठामा बसेको हुन्छ होइन।
हजुर हजुर।
अरूले नलाग्ने, अरू सबैले नलाग्ने, एकजना लाग्यो भने त एकजना कहाँ बस्ने, आफ्नो नलाग्ने मान्छे कहाँ बस्ने, एकदम गाह्रो कि उनीहरूलाई चाहिँ।
त्यो चाहिँ हो। अब अहिलेको समयमा धेरै मान्छेहरूलाई चाहिँ त्यस्तै खाले गाह्रो सिचुएसन छ है। सो अब अलिक फराकिलो ठाउँ, आफू घरमा पनि अलिकता अब रुमहरू धेरै छ या त आफ्नो घर नै अलिक ठुलो खाले छ भने त हामीले अलिक सिचुएसनमा हुन्छ, इनकेस कोभिड भइहाल्यो भने पनि हामीले चाहिँ अलि आइसोलेसनमा बस्नु सजिलो हुन्छ।
हजुर
तर यहाँले भने जस्तै सो जो जो मान्छेहरूलाई अप्ठ्यारो छ, एउटै रुममा बस्नुपर्ने बाध्यता छ, उहाँहरूलाई चाहिँ गाह्रो छ अहिलेको समयमा।
हजुर, हो। तर मैले गेस चाहिँ गरिरहेको थिएँ दिदीले बिरामी पक्कै बिरामी भएको होला, त्यही बिरामी भएको होला भन्दा नि हो रहेछ। तपाईँले अघि भन्दा चाहिँ यो अनि तपाईँले चाहिँ आत्मबल अलिक गर्दा चाहिँ एकदम राम्रो लाग्यो, खुसी पनि लाग्यो।
हजुर, त्यही त मैले अब यहाँ हजुर। सो यहाँ जस्तै अब हजुर, यहाँ जस्तै धेरै अब कलेजहरू शुभचिन्तकहरूले मेसेज पठाइराख्नुहुन्थ्यो होइन।
त्यो आफूले पनि लड्नु सक्नुपर्छ।
सो अब मैले त्यो कुरा सेयर गरेको थिइनँ, सो आज चाहिँ सेयर गरेको होइन।
हजुर
सो त्यो 2 हप्ता चाहिँ म कता गायब भएको थिएँ भनेपछि चाहिँ
हजुर हजुर हजुर, मैले चाहिँ शङ्का चाहिँ गरेँ, गेस चाहिँ गरेको थिएँ।
हजुर
मैले उहाँ दिदीहरूलाई सोधेँ किन आउनु भएन भनेर मात्रै सोधेको थिएँ अरू दिदीहरूलाई, त्यति मात्रै खास।
हजुर हजुर। फेरि युवराज, अलिक सिचुएसन कस्तो छ भन्दाखेरि जुन यो महामारीले गर्दा चारैतिर अप्ठ्यारोको खबर मात्रै हामीले सुन्नु परिरहेको थियो नि त। सो अब यता अब हस्पिटलमा पनि अप्ठ्यारो सिचुएसन छ, बिरामीहरूको त कुरा नै त्यस्तै भइहाल्यो है।
हजुर हजुर
सो अलिक समय कस्तो भन्दाखेरि आफूलाई कोभिड सङ्क्रमण भइसकेपछि यस्तो भएको छ भन्न पनि अलिकता डर लाग्दो रहेछ।
हजुर
किन भन्दाखेरि आफन्तहरूले चाहिँ त्यो खबर पाइसकेपछि आत्तिने हो कि ला के भयो, त्यही माथि टाढा भइसकेपछि झन् चिन्ता हुन्छ नि त। सो यस्तो सिचुएसनमा अब कोभिड भएला, गाह्रो भएछ कि हस्पिटल जानुपर्ने अवस्था भयो कि, सो यस्तो नाना थरी कुराहरू चाहिँ दिमागमा आउन थाल्छ होइन।
हजुर, एकदम एकदम।
सो त्यो हजुर
दिमागमा त्यो मात्रै होइन कि दिमागमा चाहिँ कस्तो हुन्छ नि, त्यही रोगले कतिजना मान्छे गइरहेछ नि त।
हो नि हजुर। सो अहिले
अनि अब म पनि बाँच्दिनँ होला, मलाई नि यस्तै हुन्छ होला, खालि त्यही दिमाग मात्रै घुसेँ कि एकदम चिन्ता मात्रै गरेँ कि बढी।
हजुर, सो मलाई चाहिँ त्यस्तो भयो होइन। किन भन्दाखेरि त्यो कुरा मैले त्यो समयमा चाहिँ हाम्रो आफन्तहरूसँग चाहिँ सेयर गरिनँ, because टाढा भइसकेपछि एक त यत्तिकै चिन्ता हुन्छ, त्यही माथि त्यतिखेरको अब देशको स्थिति पनि त्यस्तै थियो होइन, सङ्क्रमितको नम्बरहरू बढिरहेको थियो, मृत्युदर बढिरहेको थियो होइन।
हजुर हजुर, एकदम। हजुर
सो देशको स्थिति नै त्यस्तो छ, त्यही माथि अब आफ्नो मान्छेलाई सङ्क्रमण भएको खबर पाइसकेपछि पक्कै पनि मन आत्तिन्छ, के भयो होला, कस्तो भयो होला भनेर।
हजुर हो
सो त्यही भएर मैले चाहिँ आफ्नो डेली अपडेट चाहिँ आफ्नो चाहिँ सोसियल मिडियाबाट दिइरहेको हुन्थेँ होइन। सो मेरो एक्टिभिटिजहरू चाहिँ सेयर गरिरहेको हुन्थेँ, तर त्यो खबर चाहिँ म सेयर गरेको थिइनँ because मलाई थाहा थियो त्यो खबर पाउन साथ सबैजना एकदमै आत्तिनेवाला छन् अनि सबैजना एकदमै चिन्तित भएर उहाँहरूलाई पनि गाह्रो सिचुएसन पर्न सक्ने मैले चाहिँ फिल गरेर त्यो कुरा चाहिँ मैले चाहिँ सेयर गरिनँ।
हजुर
बट म चाहिँ ठिक छु, ठिकठाक छु भनेर चाहिँ मेरो सोसियल मिडिया ह्यान्डल्सहरूबाट चाहिँ मैले सेयर गरिरहेको हुन्थेँ।
हजुर। दिदी त त्यो घरमा बसी नि त्यो प्रोग्राम त हेरिरहन्थ्यो होला।
हजुर, प्रोग्राम त हेरिरहेको हुन्थेँ नि।
को कोले मलाई सम्झेर कल गर्छ, को कोले मेरो नाम लिन्छ।
हो नि, त्यही भएर त मैले यति धेरै अब मेसेजहरू आइरहन्छ, सबैजनाले सोधिराख्नुहुन्छ, त्यही भएर मैले चाहिँ आफ्नो त्यो 2 हप्ता चाहिँ किन नआएको कुरा चाहिँ एकदम सेयर गर्नै पर्छ भन्ने लागेर मैले आज सेयर गरेको।
हजुर हजुर एकदम हो, तपाईँले गरेको नि एकदम राम्रै हो।
हजुर, है, किन भन्दाखेरि
अब यो आफूले लागेकोमा त यस्तो यस्तो हुँदछ भने जे होस् तपाईँले अनुभव त पाएँ नि होइन।
हजुर
सुरुमा त केही थाहा थिएन, लागेको पनि थिएन, अहिले त अनुभव भयो नि त, यो यस्तो रहेछ भनेर थाहा पाउनु भयो नि हजुरले।
हजुर हजुर। सो युवराजी, सो अब हाम्रो चाहिँ यो जुन एक हप्ताको एकदमै स्ट्रिक्ट लकडाउन छ नि, अब यो 3 दिनपछि चाहिँ सकिन्छ।
हजुर।
सो यहाँलाई के लाग्छ, अब चाहिँ 20 गतेपछि चाहिँ जुन हाम्रो आगामी दिनहरू छ त्यसमा चाहिँ अब लकडाउन पुरै खुकुलो पारिन्छ होला कि होइन, लकडाउन चाहिँ यस्ताको जस्ताको त्यस्तै जान्छ जस्तो लाग्छ तपाईँलाई?
खै खुकुलो पुरै पारे पनि, पुरै खोले पनि, थोरै खोले पनि मान्छेको व्यवहार यस्तै छ दिदी होइन। अब त्यो पहिल्यैदेखि त्यो अब चैतको 11 गते बन्द भएर कति महिना पछि खोल्ने बेलामा अलिकति सबैजना नेपाली जनताहरूले, सबै दाजुभाइ दिदीबहिनीहरू सबै अलिक मिलेर गऱ्यो भने त राम्रो हो नि खास त।
हजुर, हो नि।
त्यही बेला नै अलिकति मापदण्ड गरेर आफ्नो सुरक्षा गरेर हिँडेर ऊ गरेर मास्क सास्क लगायो भने त यो दिन देख्नु पनि पर्दैन थियो कि दोस्रो कोरोना यो अहिले लकडाउन भएको चाहिँ।
हजुर।
अहिले तब हामीले नै अलिकति विचार गरेर अलिकति अब यो के गरेर खुकुलो गऱ्यो भने गाडी साडी नचलाउने, अलिकति अब पसल खोल्ने, खुकुलो गरेर अलिकति कडा गऱ्यो भने ठिक हो। अन्त पुरै खोल्यो पनि त्यही हो, थोरै खोल्यो पनि त्यही हो कि दिदी। तर के हो भने हामीले चाहिँ राम्रोसँग हिँड्नु पर्यो।
हजुर, सो यहाँको अनुसार चाहिँ अब पुरै खुक्लो पारिए पनि, अलिकता खुक्लो पारिएर निषेधाज्ञा अगाडि बढाए पनि हामीले चाहिँ सतर्क भएर अगाडि बढ्नुपर्छ होइन त है?
हो एकदम हजुर, मैले भनेको चाहिँ त्यही हो दिदी।
हजुर, okay Yuvrajji, thank you so much for calling है। अहिलेको लागि बाई बाई भनौँ है त।
हुन्छ हुन्छ दिदी, हस् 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 हस्, thank you, bye.
Okay, bye bye, take care and be safe. So Yuvrajji हुनुहुन्थ्यो। सो let's see हाम्रो नेक्स्ट कलर को हुनुहुन्छ त? हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
म श्याम।
श्यामजी। हजुर हजुर, सन्चै, एकदम फिट एन्ड फाइन।
हजुर, सन्चै हुनुहुन्छ दिदी?
अब त मेरो इम्युनिटी पावर पनि हाई भइसक्यो अरे क्या।
र दिदी ल ठिक छ, त्यसको लागि बधाई छ।
हस्, thank you so much. So अब कोभिड रिकभरी पछि इम्युनिटी पावर अझै स्ट्रङ भएर आउँछ भनेर भन्ने सुनेको छु मैले होइन।
अनि
अब let's see, अब त्यो चाहिँ अब बिस्तारै बिस्तारै आफैले अब एक्सपिरियन्स गर्ने कुरा हो है।
हजुर हजुर, ए हजुर हजुर, त्यसमा गर्सित हुनुहुन्थ्यो?
हजुर, हो नि, मैले भर्खरै आजको सोको स्टार्टमा मेरो त्यही एक्सपिरियन्स सेयर गरेको थिएँ है। सो बिचमा कति हजुर तपाईँले त अब
ए ठ्याक्कै मैले ल ठिक, त्यसको लागि ल कङ्ग्रेचुलेसन्स हजुरलाई।
Thank you so much है।
मलाई त ठ्याक्कै थाहा थिएन है।
हजुर, तर कतिजनाले चाहिँ अब सोधिराख्नुहुन्थ्यो कि सोमा किन आएन किन आएन भनेर, अनि मलाई पनि मेसेजहरू पठाइराख्नुहुन्थ्यो, 2 हप्ता तपाईँ कता जानुभयो, किन नआउनु भएको, के भयो भने चाहिँ एकदमै कन्सर्न भएर मेसेज पठाइराख्नुहुन्थ्यो।
हजुर हजुर
सो आज मैले सेयर गरेको थिएँ 2 हप्ता चाहिँ म किन आएको थिइनँ भनेर।
हजुर हजुर, ए ल ठिक छ, तपाईँलाई खुसी लाग्यो, मलाई त थाहै थिएन कि हजुरको।
हजुर, अनि हो त्यही त अब थाहा पाउनु भयो नि त होइन।
ए हस्।
त्यतिखेर सायद मैले सोकबाट चाहिँ अब सेयर गरेको भए सबैजना आत्तिनुहुन्थ्यो होला है। तर तपाईँले चाहिँ फ्ल्यास न्युज हेर्नु भएन कि, अब कान्तिपुरमा आइरहेको थियो त। ओके, सो
बट यस्तो कान्ति यस्तो मैले हेरेन, मेरो त्यसमा चाहिँ श्याम कार्की होइन है, पार्की कि मेरो त्योमा देखाइरहेको छ डिस्प्लेमा, PARKI
ए पार्की, ए हजुर हजुर, ओके। सो हुन्छ, यहाँको चाहिँ श्याम पार्की है। सो सरी श्यामजी, हाम्रो अलिक मिस्टेक भयो त्यहाँ है, हामी त्यो करेक्ट गरिहाल्छौँ यहाँको नाम चाहिँ।
पार्की। म
सो श्यामजी,
हजुर दिदी,
सो आज कस्तो रह्यो त यहाँको दिन, के के गर्नुभयो त घरमै बसेर
के यति रुममा बस्ने कति मोबाइल चलाउने कति टिभी हेर्ने, यसरी नै बितिरहेको छ भन्नु पऱ्यो।
है? त्यही त, अब 20 गतेपछि 20 गतेसम्म एकदमै स्ट्रिक्ट हाम्रो अहिले निषेधाज्ञा छ है।
हजुर अनि
सो यहाँलाई के लाग्छ, 20 गतेपछि चाहिँ लकडाउन पूर्ण रूपमा खुकुलो हुन्छ होला कि होइन?
हजुर यो पूर्ण रूपमा खुकुलो त हुँदैन दिदी, किनकि अब यो कस्तो कि बिस्तारै बिस्तारै अब नेपालको थाहै छ नि, अब इन्डियामा जे गर्यो त्यही नेपालमा लागु हुने हो हजुरको होइन।
अह
अब इन्डियामा पनि अब खोलिदियो भने यहाँ पनि पुरै खोलिदिन्छ।
हजुर।
इन्डियामा एक साइडमा अलिक लकडाउन गऱ्यो, नेपालमा लकडाउन गर्छ। यो कुनै आफ्नो एउटा रुल रेगुलेसन भन्ने नेपालमा भए तापनि व्यवहारमा लागु चाहिँ कसैले गरेको छैन होइन। अब बट अब यत्रो एक हप्ता हजुरको यो किराना पसल नखोलेर लकडाउन गर्यो हुने भएको मान्छे पो होइन, जस्तै दैनिक किनेर खाने मान्छेलाई कसले दिएछ र?
हजुर।
पहिले जस्तो रासन वितरण पनि भएको छैन हो कि होइन। अनि ती बिचराहरूलाई कति गाह्रो भयो होला त अब किनेर खाने मान्छेलाई पसलै बन्द गरिदियो भने है।
हजुर, हो नि,
अब यस्तो किसिमको सिचुएसन आइरहेछ। अब काठमाडौँ भन्नेमा राजधानी हुँदैमा काठमाडौँमा सबै मान्छे हुने खाने मान्छे बस्छन् भन्ने त छैन नि, यहाँ काम गरेर खाने मान्छे पनि त छ नि है।
छैन नि त्यो त। अह हजुर।
बट त्यसले गर्दा नि अब यो हो कि अब सरकारको एउटा चलाखीपूर्ण, अब अस्ति भर्खरै बजेट भाषण भयो, अब हजुरको राजस्व सङ्कलन गर्नु पऱ्यो। अब त्यसले गर्दा नि अब जेठ महिनाभरि अलिअलि अलिअलि मात्रै गर्छ, साँझ किराना पसल, बिहान किराना पसल, साँझ किराना पसल खोल्छ।
अह
टक्क असारको महिना चाहिँ अलिकति योभन्दा अलि खुल्ला गर्छ, किनकि अब राजस्व सङ्कलन त गर्नु पऱ्यो सरकारले होइन।
हजुर हजुर।
जनता लाटो त सरकारले जे हो त्यही गर्ने त हो नि।
सो श्यामजीले भनेको जस्तै धेरैजनाको चाहिँ अहिलेको भनौँ न ओपिनियन, विचारधारा पनि त्यही, सबैजनाले तपाईँले भने जस्तै कुराहरू सेयर गरिराख्नु भएको हुन्छ सामाजिक सञ्जालमा पनि होइन। सो जुन सरकारले अहिले अब यो बजेट भाषणपछिको दिनहरूमा चाहिँ कसरी चाहिँ अब चाहिँ उहाँहरूको चाहिँ स्टेपहरू हुन्छ होला भन्दाखेरि एक्ज्याक्टली तपाईँले भने जस्तै कुराहरू चाहिँ मान्छेहरूले सेयर गरिराख्नु भएको छ होइन।
हजुर हजुर, त्यही
सो बिस्तारै खोलिन्छ, त्यसपछि अब कर तिर्ने बेला हुन्छ, त्यतिखेर चाहिँ खुकुलो पारिन्छ, फेरि अझ फेरि स्ट्रिक्ट गरिन्छ होला।
अब सबैको त्यही हो क्या। अब अहिले त हजुरको यस्तो हो क्या, फेरि अहिले त कस्तो छ कि अहिले सरकारलाई त के छ कि विपक्षी पार्टीले खोल्ने बित्तिकै आन्दोलन गर्छ कि भन्ने डर भयो भ्यालीमा, त्यो कारणले पनि यहाँ कडाइ गर्नु कारण त्यही हो क्या होइन।
अह हजुर।
सडकमा उत्रिन्छ भन्ने एकातिर डर भयो, अर्कोतिर त्यो अब तपाईँको त्यही हो राजस्व सङ्कलन गर्नुपर्छ। अनि असारको महिना राजस्व सङ्कलन अलिकति मान्छे लगाएर पनि त्यस के अरे सुरक्षाकर्मीलाई बढाएर पनि राजस्व लाइन लगाएर सङ्कलन गर्छ। त्यसपछि फेरि अलिकति बिचमा दसैँ तिहार आयो भनेर फेरि बन्द गर्न खोज्छ, बन्द गर्न खोजी अलिकति त्यसपछि नि त्यही हो आफन्तीहरू सबै जति मान्छे अलिकति हुने खाने छन् तिनीहरू चाहिँ भ्याली छोडेर दसैँ तिहार मनाउन जाने भी असोजतिर। त्यसपछि फेरि यो वर्ष पनि त्यस्तै जाला जस्तो लागिरहेको छ मलाई त।
सो यहाँलाई के लाग्छ भन्दाखेरि अब जुन यो असार आइरहेको छ होइन, सो कर सङ्कलन गर्नको लागि भए पनि केही हदमा खुकुलो पारिन्छ जस्तो लागिरहेछ तपाईँलाई
हजुर मात्रै त्यो 100% त्यही नै हो, त्योभन्दा अरू कुनै उयो छैन, विकल्प नै छैन सरकारसँग त्यस्तो अरू कुनै।
है?
अनि त्यही हो हजुरको। अब जस्तै अहिले पनि सुन्नु न, अब यो जस्तै हाम्रो डोज आइरहेछ होइन, यो भ्याक्सिन आइरहेछ। यो भ्याक्सिन अब हाम्रो सबभन्दा बढी इम्पोर्टेन्ट कसको लागि हो त? जस्तै म जस्तो हामी जस्तो अब घरमा यस्तै रुममा बसिरहने मान्छेको लागि त्यो आवश्यकता छैन अहिले। यो आवश्यकता कसको लागि त? विशेष गरेर सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूको लागि र एम्बुलेन्स चालकहरूको लागि बढी इम्पोर्टेन्ट छ कि हजुरको है।
हजुर हजुर हजुर।
अब त्यो कस्तो भयो कि अब जस्तै मेरो मान्छे कोही आफन्ती छ भने मैले बरु त्यहाँ फोन मार्फत पनि मलाई भ्याक्सिन मेरो परिवार दिन्छ, मलाई भ्याक्सिन चाहियो है, अर्डरमा मगाइरहेको छु कि आजभोलि त्यो रासन सामान जस्तो।
हजुर। तर श्यामजी, तर जहाँसम्म मैले चाहिँ अब इन्फर्मेसन पाएको छु होइन, हाम्रो जति पनि अब फ्रन्ट लाइनमा काम गरिराख्नु भएको मान्छेहरू हुनुहुन्छ उहाँले चाहिँ भ्याक्सिनेसन पाइसक्नु भएको छ जस्तो लाग्छ मलाई।
हजुर
Because जुन तपाईँले भन्नुभयो नि हाम्रो सुरक्षाकर्मी, हाम्रो चाहिँ अब मेडिकल प्रोफेसनल्सहरू, त्यसका साथसाथै मेडिकलसँग रिलेटेड जति पनि स्टाफहरू हुनुहुन्छ होइन, त्यसरी अब एम्बुलेन्स अब हाम्रो चाहिँ चालकहरू हुनुहुन्छ, जति पनि मेडिकलसँग रिलेटेड स्टाफहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पाइसक्नु भएको छ जस्तो लाग्छ मलाई है।
हजुर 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 नै त्यो चाहिँ एकदम राम्रो पाएको भए एकदम राम्रो। बट यस्तो हुन्छ दिदी, जस्तै विगत ठाउँतिर जस्तै अहिले हजुरको जस्तो हेर्थ्यो न, विगत ठाउँतिर अब त्यस्तो छ नेपालको अब धेरै धेरै भूभाग विगत अवस्थामा छ क्या।
हजुर, किन भन्दाखेरि
विगत ठाउँको मान्छे अहिले तपाईँको गाउँको सहरको भन्दा पनि गाउँमा बढी कोभिड फैलिरहेको छ होइन।
हजुर त्यो चाहिँ हो।
कस्तो कि काठमाडौँ भ्याली छोड्नुभन्दा अगाडि 3 दिन घर जाने बाटो म्याद छोड्यो सरकारले, कोभिड बोकेर गाउँमा गए मान्छेहरू है।
अह
त्यसले गर्दा त्यही सरेर अहिले मान्छेको आपत्ति कहाँबाट त कोभिड गाउँमा, अब गाउँमा मान्छेले कहाँबाट भ्याक्सिन ल्याउँछ हजुरको, सम्भवै छैन नि।
हजुर हो, त्यो कुरामा चाहिँ अलि ढिला सुस्ती चाहिँ भइरहेको छ जुन यहाँले भन्नुभयो, त्यो चाहिँ एकदमै अहिलेको सिरियस इस्यु नै हो है। हामी सबैजनाले त्यसको बारेमा चाहिँ खबर पाइरहेका छौँ।
हजुर हजुर। अनि हजुरलाई यो कस्तो, हजुरलाई यो सम्बन्धी कतिको नलेज फिलिङ भयो दिदी, यो जस्तै अब योसँग लड्नलाई कस्तो किसिमको हुँदो रहेछ होइन?
हजुर, सो अब मेरो एक्सपिरियन्समा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ अब मेरो डबल भ्याक्सिनेसन भइसकेको थियो है श्यामजी।
हजुर हजुर हजुर
सो भ्याक्सिन दुइटै भ्याक्सिनको डोज लगाइसकेको हुनाले मलाई चाहिँ कोभिड पोजिटिभ देखिए पनि त्यस्तो गाह्रो चाहिँ मलाई भएन।
हजुर
मेरो सिम्टम भनेको हल्का रुगा लागे जस्तो भएको थियो है।
हजुर
अनि त्यसपछि चाहिँ मेरो 4-5 दिन चाहिँ स्मेल चाहिँ गयो, तर फेरि 4-5 दिनपछि चाहिँ फेरि त आइसकेको थियो।
हजुर
त्यसबाहेक मलाई अरू कुनै पनि प्रकारको गाह्रो भएन, टचवुड भन्न चाहन्छु म। सो यो सबै कुरा चाहिँ म भ्याक्सिनलाई नै श्रेय दिन चाहन्छु, किन भन्दाखेरि त्यो डबल डोजको भ्याक्सिनले मलाई चाहिँ पोजिटिभ देखिए पनि त्यो धेरै सिभियर सिम्टमहरू मलाई भएन, मलाई गाह्रो भएन, because सिम्टमहरू धेरै सिभियर भएको पनि हामीले थाहा पाएका छौँ होइन।
हजुर
सो त्यही भएर भ्याक्सिन नै रहेछ अहिलेको समयमा एकदमै इम्पोर्टेन्ट कुरा भन्ने मैले आफ्नो एक्सपिरियन्सबाट बुझेँ।
हजुर हजुर।
अनि अर्को कुरा चाहिँ पोजिटिभ माइन्डसेट, कतिखेर पनि हुन्छ नि हामीले त्यो समयमा चाहिँ ए ल मलाई यस्तो भयो भनेर आत्तियो भने चाहिँ गाह्रो हुँदो रहेछ।
भन्छ नि वनको भूत, त्यही हो, यस्तो वनको भूत भन्दा नि मनको भूतले बढी खान्छ भन्छन् नि है।
हजुर हजुर, झन् मेरो सिचुएसनमा त कस्तो भयो भन्दाखेरि म पोजिटिभ देखिसकेपछि मेरो आमा बुवालाई पनि पोजिटिभ देखियो होइन।
त्यसैले गर्दा मान्छे
सो आमा बुवालाई देखिसकेपछि चाहिँ म आत्तिएको थिएँ कि आफूलाई हुँदा त मलाई त्यस्तो के म डराएकै थिएन, because मलाई थाहा थियो मैले डबल भ्याक्सिन लगाइसकेको छु, मलाई पोजिटिभ देखिए पनि त्यस्तो गाह्रो हुँदैन भनेर त्यो चाहिँ ममा मेरो मनमा थियो है।
हजुर
तर अब मेरो आमा बुवालाई देखिसकेपछि चाहिँ उहाँहरूको एजले गर्दा, त्यही माथि मेरो बुवाको बिरामीले गर्दा त्यतिखेर चाहिँ म एकदमै आत्तिएँ।
हजुर
तर मैले हिम्मत गरेर त्यो दिनहरू बिताएँ।
हजुर
सो अहिले चाहिँ अब मेरो आमा बाबु पनि सेफ हुनुहुन्छ, म पनि मेरो आमा बुवा हामी सबैजना नेगेटिभ टेस्ट भइसकेका छौँ है।
ए
सो त्यही भएर इनकेस घरमा कोही बिरामी हुनुहुन्छ, एज पुगेको आमा बुवा हजुरबुवा हजुरआमा हुनुहुन्छ, उहाँहरूलाई इनकेस देखिहाल्यो भने पनि उहाँहरू स्वस्थ भएर निस्किनुहुन्छ यो महामारीबाट भन्ने मेरो एक्सपिरियन्स रहेको छ।
ए हजुर हजुर
सो सबैजना जसको घरमा स्पेसली आफ्नो एज पुगेको आमा बुवा या बिरामी आमा बुवालाई त्यो कोभिड देखिहाल्यो भने पनि नआत्तिनु होला।
हजुर।
सबै कुराहरू चाहिँ जे कुराहरू चाहिँ हामीले चाहिँ कोभिडको दौरान गर्नुपर्ने कुराहरू चाहिँ त्यो गऱ्यो भने पक्कै पनि हामी त्यो कुरालाई फाइट गरेर अगाडि बढ्न सक्छौँ। This is my experience.
ए त्यही हो त्यो। हजुर ए ठिक छ दिदी, बधाई छ हजुरलाई।
हजुर
अब बुवा मम्मीलाई सन्चो पो त्यो खुसी लाग्यो, मलाई त थाहा थिएन है, एकदम ठिक छ, खुसी लाग्यो।
हजुर
ठिक छ, अब त्यही हो हजुरको के गर्ने हजुर दिदीको यस्तै छ यो देशमा, अब त्यही त छ नि।
हजुर है। सो श्यामजी, तर अब जे जस्तो भए पनि हामीले चाहिँ अब एउटा पोजिटिभ एटिट्युड राखेर अगाडि बढ्नुपर्ने एउटा आवश्यकता छ, त्यही गरौँ अनि होपफुली सबै कुरा हाम्रो देशमा चाहिँ ठिक होला भन्ने आशा गरौँ है त।
त्यही हो, त्यही हो दिदी, त्यही हो। जस्तै अब यस्तो हो क्या, जस्तै अब आफूले भोगी, जस्तै हजुरले अब अहिले आफूले भोगेको कुरा एक्सपिरियन्सहरू पनि अहिले भन्नुभयो नि त, यस्तो कुरा गर्दै गयो भने बिरामीले पनि सुन्ने हुन्छ नि त, धेरै दर्शकहरूले सुनिराख्नु होला, धेरै बिरामीहरूले पनि सुन्दै हुनु होला, उहाँहरूलाई पनि अलिकति हौसला प्रदान हुन्छ नि त होइन।
हजुर हजुर हजुर, पक्कै पनि मैले पनि त्यही सोचेँ, because अस्तिको हप्ता मैले यो कुरा चाहिँ सेयर गरेको थिइनँ, तर मलाई के लाग्यो भन्दाखेरि स्टिल धेरैजना धेरै फ्यामिली अहिले पनि कोभिडसँग फाइट गरिराख्नु भएको छ होइन।
हजुर हजुर
सो कतै न कतै त्यो हिम्मत भन्ने कुरा कहिलेकाहीँ खुकुलो पर्न जाँदो रहेछ होइन। सो त्यो कुरालाई चाहिँ एकदमै स्ट्रङ बनाउनुको लागि कसैको एक्सपिरियन्स, कसैको चाहिँ जुन उहाँको जर्नी हो त्यसले गर्दा कतै न कतै मद्दत पुग्छ जस्तो लाग्छ मलाई, because मलाई चाहिँ त्यतिखेर मेरो साथीहरूले चाहिँ एकदमै आँट दिनुहुन्थ्यो होइन।
हजुर
सो त्यही भएर अर्काको एक्सपिरियन्सले गर्दा कतै न कतै एउटा हिम्मत चाहिँ आउँदो रहेछ है।
हजुर हजुर। ए अनि त्यो जस्तै त्यो भ्याक्सिन खाँदाखेरि कुनै त्यस्तो किसिमको के हुन्छ दिदी, जस्तो लाउँदाखेरि कुनै किसिमको हुन्छ नि त?
कसै कसैले चाहिँ अलि एक दुई दिन चाहिँ साइड इफेक्ट्सहरू देखाउँछ हल्का है। सो तर मलाई चाहिँ के, मेरो फेरि भ्याक्सिनको एक्सपिरियन्स फेरि छुट्टै छ।
हजुर हजुर
मेरो फर्स्ट डोज लाउँदा पनि सेकेन्ड डोज लाउँदा पनि मलाई कुनै पनि प्रकारको साइड इफेक्टहरू भएन। म चाहिँ एकदम फिट एन्ड फाइन, म एभ्रिडे काममा आइरहेको थिएँ होइन।
हजुर
तर कसै कसैलाई चाहिँ अलिकता
हजुर। त्यही त हजुर, अब प्रोग्राम आइराख्नुहुन्थ्यो होइन, म त्यही हो त्योभन्दा अगाडि हजुरले भन्नुभयो आजै त्यो पालिको कुरा र यस्तो भन्नुभयो क्या जस्तो लाग्यो मलाई।
हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ हजुरले गर्नुभएको थिएन, त्यसैले गर्दा मलाई अब हो कि होइन भन्ने किसिमको भएको थियो क्या, एक्कासी भन्नुभयो।
हजुर,
त्यही त अब यहीँ मेरो नजिक पनि एकजना दिदी हुनुहुन्थ्यो, उता लमजुङको हुनुहुन्थ्यो, अलिक पल्लो बिल्डिङमा है।
ओके श्यामजी, अह अह अह
अनि उहाँलाई पनि भएको थियो, उहाँको दुइटै फ्यामिली हुनुहुन्थ्यो, बुढाबुढी दुइटैलाई भएको रहेछ है।
हजुर
अनि मैले एक दिन फोन गरेँ कि मैले त यस्तो यस्तो देखेँ भने उहाँ चाहिँ 15 दिनपछि उहाँलाई सन्चो भयो अरे क्या होइन, रुममै बस्न दियो।
हजुर,
तर पछि औषधि खानुहुन्थ्यो, गर्नुहुन्थ्यो, सन्चो भयो। तर त्यो औषधिले पनि साइड इफेक्ट हुनु कस्तो भन्नु, उहाँ चाहिँ पहिलादेखि र अलिक धेरै क्या अलिकति मोटाउनु भयो भनेर के भन्ने है, धेरै
त्यो त घरमा यस्तो हुन्छ, यतिखेर स्पेसल केयर गरिन्छ नि त आफ्नो, सो आफ्नो डाइटमा ध्यान दिन्छ, आफ्नो खानेकुरामा ध्यान दिन्छ, सो त्यही भएर अलिकति वेट गेन चाहिँ हुन्छ, मेरो पनि भएको थियो।
हो त्यस्तो पनि भएर रहेछ। अनि हजुरको त्यो भइसकेपछि जस्तै अब लोकल कुखुरा खानु चाहिँ एकदम बेस्ट रहेछ कि विदेशको लागि, जस्तै
हजुर, अब हरेक कुरा हेल्दी खानु पर्यो होइन। सो प्रोटिनयुक्त खानेकुराहरू खानु पर्यो।
नाइ बट यस्तो हो क्या, जस्तै हजुरले अब त्यो हजुरले त्यसमा जित्नुभयो नि त अब है, अनि त्यसपछि चाहिँ त्यसको एक दुई दिनपछि चाहिँ त्यो एकदम राम्रो हुँदो रहेछ क्या स्वास्थ्यको लागि, त्यस्तो भएको मान्छे चाहिँ खानु पर्दो रहेछ क्या होइन।
हजुर हजुर हजुर,
मैले नजिकै अस्ति यहाँनिर एउटा डक्टरसँग पनि बुझेको थिएँ, अनि उहाँले नि भन्नुभएको थियो कि त्यसपछि नि उहाँ दिदीलाई चाहिँ मैले नै ल्याइदिएको थिएँ एउटा कुखुरा, उहाँले त्यसपछि खानुभयो क्या, त्यसपछि खानुभयो त
है। तर अब मेरो केसमा चाहिँ फेरि कुखुरा खान मिलेन, म भेजिटेरियन है, म कुखुरा खाँदिनँ।
भेजिटेरियन हो हजुर।
हजुर, okay Shyamji, thank you so much for calling है।
ल ठिक छ, paneer खानु होला।
सो यहाँको कुराहरू पनि सेयर गरिदिनु, त्यसलाई धेरै धेरै धन्यवाद।
It's okay दिदी,
So take care, be safe है त।
It's okay दिदी, bye.
Okay, bye bye. So guys, yes, so हाम्रो कलरले पनि उहाँको आफन्तलाई जतिखेर चाहिँ कोभिड देखिएको थियो त्यसको कुरा सेयर गर्नुभयो। So I share my part, my journey of COVID positive होइन।
सो त्यही भएर अप्ठ्यारो सिचुएसन छ, तर त्यो यो अप्ठ्यारो सिचुएसन कतै न कहीँ कतै तपाईँहरूले त्यो सिचुएसन महामारीले छोइहाल्यो भने पनि नआत्तिनुहोस्, because we are yes fighting against it and we are getting over it actually. So अहिलेको डेली अपडेटले पनि त्यही भन्छ, हाम्रो चाहिँ सङ्क्रमितभन्दा निको भएर घर जानेको नम्बर बढिरहेको छ, मृत्युदर घटिरहेको छ and that's a very good sign. तर यो भन्दैमा फेरि ए ल बिस्तारै घट्न थाल्यो अब त फेरि केयरलेस गर्ने हो भनेर त्यो चाहिँ नगर्नु होला। सो my humble request होइन, because care गर्दा गर्दा त कतै न कतै एउटा सानो हामीले कतै न कतै हाम्रो त्रुटि हुन जाँदा त पोजिटिभ हुन सकिने चान्सेस रहेछ भन्ने कुरा त अब मेरै एक्सपिरियन्सले तपाईँहरूले सुनिहाल्नु भयो। सो झन् धेरै केयरलेस गऱ्यो भने त के होला त? सो त्यही भएर guys, always take care of yourself and your family and always follow all the safety protocols and yes, always keep your positive mindset very high. So यति भन्दै अहिलेको लागि we're heading for a beautiful song and then a commercial break and then I will be right back. And welcome back guys, this is Call Kantipur and you guys are watching us live through Kantipur TV HD and at the same time through our Facebook page which is Call Kantipur. So दुटै मोडबाट हेर्नुहोस्, रमाइलो गर्नुहोस्, because we know that we are in need of a lot of entertainment and refreshment and good mood, because अहिलेको समयमा गुड मुड राख्न एकदमै जरुरी छ। सो कसरी कहाँ गएर कुन च्यानल हेरेर कुन प्रोग्राम हेरेर हामीले आफ्नो मुडलाई फ्रेस एन्ड गुड राख्न सक्छौँ भन्ने कुरामा अलमल भइरहेको छ भनेपछि guys, every day 5 to 6 Kantipur TV, Call Kantipur is your destination for every day of entertainment and information and a very good mood. So अहिलेको लागि we have our caller, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो,
हेलो नमस्ते, के छ हजुरको हालखबर? आज त एक्लै आउनु भएको रहेछ त।
नमस्ते प्रणयजी। आज एक्लै आएको?
हजुर हजुर हजुर, हिजो उहाँ एक्लै आउनु भएको थियो, आज तपाईँ होइन?
हजुर। सो कहिले दुईजना, कहिले दुक्लै, कहिले एक्लै,
एक्लै हो। हजुर हजुर हजुर
यस्तो अलि अब भेराइटी दिनु पऱ्यो नि त होइन, कहिले एक्लै एकजना आएको छ, कहिले दुईजना आएको छ है।
हजुर हजुर हजुर।
सो तपाईँहरूलाई
कहिलेकाहीँ त गेम पनि खेलाउनु पर्छ कि, अल्छी लागिरहेको हुन्छ है।
हजुर। सो अब गेम चाहिँ स्याटरडे हो नि त, गेमको टाइम स्याटरडे हो
पहिला पहिला खेला। हजुर हजुर, शनिबार शनिबार खेलाउनुहुन्थ्यो, त्यही त मैले हेरेको छु।
हो नि?
शनिबार गेम खेल्ने हो कि होइन, खेलाउनुहुन्छ कि हुन्न भन्ने सोचिरहेको हुन्छु कि।
हजुर। सो प्रणयजी, आजको दिन कस्तो रह्यो त यहाँको?
ए आजको दिन रमाइलै भयो। अहिले अब भनौँ न, अहिले पानी पर्ला जस्तो भइरहेछ होइन बाहिर।
हजुर। सो आजको दिनभरिमा कति कप चिया पिउनु भयो त?
त्यहाँ चिया त अब अलिअलि खाइन्छ होइन, अब त्यही त हो नि, अब त्यही हो आफ्नो अब हेल्थलाई अब केयर गरेर खाइन्छ। अब त्यही हो, ग्रिन
त्यो त कति कप जति पुग्यो होला त भन्नुपर्दा?
2-3 कप होला, 3देखि 4 खाइन्छ।
तिनदेखि 4, 3.5
3.5 त होइन, कहिलेकाहीँ 4 खाइन्छ, कहिलेकाहीँ 3।
या त 3 होला या त 4 होला नि त होइन? 3देखि 4 त 3.5 भयो नि त
हजुर हजुर हजुर
है। सो प्रणयजी, अब 20 गतेसम्मको हाम्रो जुन स्ट्रिक्ट 1 विकको यो निषेधाज्ञा रहेको छ है, सो अब यहाँलाई के लाग्छ, 20 गतेपछि यो निषेधाज्ञा पूर्ण रूपमा खुकुलो पारिन्छ, सबैजनालाई आफ्नो जीविका चलाउन सहज पारिन्छ कि होइन, यो निषेधाज्ञा अब अलिक स्ट्रिक्ट तरिकाले नै अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब चाहिँ नि अब स्टिक चाहिँ नि अलि नगरेर अलिकता अब भनौँ न सरकारले खोप ल्याएर सबैलाई खोप लगाएर होइन, अनि अलिकता भनौँ न अलि स्टिक चाहिँ नि त्यति नगरेर होइन, अब मास्क सेनिटाइजर होइन, अनि सोसल डिस्टेन्स कायम गरेर होइन, त्यो खोप लगाइसकेपछि त्यस्तो गरेपछि अलि अलि राम्रो हुँदै जान्छ। अनि मास्क चाहिँ नि अब सधैँको लागि लगाउनु पर्ने बनाउनु पर्छ होइन, अनि राम्रो हुन्छ जस्तो लाग्छ। किनभने अहिले ऊ खोप पनि धेरैले लगाएको छैन होइन, अब सबैले लगाइसकेर अलिकता खुकुलो गरेर जनजीवन अब भनौँ न बाँसघाँस कपास होइन, अब यिनीहरूकै लागि मान्छेहरू बाँचेका हुन्छन्, अब तिनीहरूको लागि पनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ सरकारहरू।
हजुर। सो अब यो त पक्कै पनि हो, because lockdown त अब सल्युसन त होइन, किन भन्दाखेरि लकडाउनले त कसैलाई पनि सजिलो पार्दैन।
हजुर हजुर, म त्यही भन्छु।
तर यहाँलाई के लाग्छ, लकडाउन खुकुलो पारिन्छ या पारिँदैन जस्तो लाग्छ?
हजुर हजुर।
सो यस अर नोमा भन्नुपर्दा के लाग्छ तपाईँलाई?
अब यस्तो हो कि अब अहिले कोरोनाको अब सरकारले पनि डाटा हेरेर गरिरहेको रहेछ कि क्या हो जस्तो लाग्छ होइन। अब अहिले कहिलेकाहीँ डिक्रिज भएपछि अब अलिकता खोल्ने हो कि भनेर सोचे होला होइन। खोल्दा पनि अब राम्रोसँग खोल्ने हुन्छ, अब एकदम सावधानी अप्नाएर होइन, किनभने अब अहिले खोप त पुरैजना
सो राम्रोसँग खोल्दा भन्नाले कसरी चाहिँ, अब कसरी चाहिँ के कस्तो चाहिँ अब भनौँ न नियमहरू बनाइदिएर के भन्न खोज्नुभयो यहाँले चाहिँ अब राम्रोसँग भन्नाले चाहिँ?
हजुर हजुर हजुर, यस्तो हो कि यस्तो हो कि अब हेर्नुहोस्, अब खोल्न अब खोलिहाल्छ होइन, खोलेपछि मान्छे निस्किन्छ होइन, अब अति आवश्यक बाहेक अब बाहिर ननिस्किने होइन। अब भनौँ न अब स्कुलका पनि गएका हुन्छन् होइन, काम नभएर होइन घुम्न गएका हुन्छ होइन, तिनीहरू चाहिँ नजाने होइन। अब भनौँ न अब यत्तिकै घुम्न जानेहरूलाई चाहिँ रोक गर्ने होइन। अब अफिस गएका छन्, अब भनौँ न अब जोडा बिजोडा गरेका छन् होइन गाडी होइन, त्यस्तोमा गए हुन्छ। अब भिड नगर्ने होइन, अलि भनौँ न सावधानी अप्नाउने होइन, अनि सोसल डिस्टेन्सहरू गर्ने, अलि मास्क लगाउने, सेनिटाइजर लगाउने, त्यस्तो चेक चाहिँ गर्नुपर्छ। अनि खोपहरू चाहिँ नि लगाइहाल्नुपर्छ कि, त्यही गऱ्यो भने चाहिँ नि अनि बिस्तारै खोल्दाखेरि उचित हुन्छ जस्तो लाग्छ कि मेरो विचार।
हजुर, पक्कै पनि यहाँले भने जस्तै अब अहिलेको समयको चाहिँ माग अनि अहिलेको समयको जुन यो वेग रहेको छ त्यसको सबै कुरा विचार गर्दा भ्याक्सिनेसन नै हो जसले चाहिँ हामी सेफ रहन सक्छौँ।
हजुर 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 हजुर
नम्बर वान कुरा सबैजना जति पनि हाम्रो यो 3 करोड जनता छ सबैजना आफ्नो एज ग्रुप अनुसार होइन, अब 18 इयर्स भन्दा कमलाई त अब अहिले मिल्दैन। सो 18 इयर्सभन्दा माथिको जति पनि हाम्रो जनता रहेको छ।
हजुर हजुर। अहिले त खोप लगाएको पनि अब कतिले अब खोप लगाउन पाएको छैन, एउटा खोप लगाएर बसे पनि हुन सक्छन् होइन।
हजुर,
अब भनौँ न अब कुनै चाइनिज आइरहेछ, कुनै इन्डियन आइरहेछ, इन्डियन त अब आएकै छैन, कतिले लगाएको पनि छैन होला है।
हजुर हजुर,
अनि मान्छेहरू बसिरह होला, ज्येष्ठ नागरिकहरू पनि कुरेर बसिरह होला, भनौँ न कसले लगाएकोहरू पनि कुरेर बसिरह होला, तिनीहरूलाई पनि लगाइदिनु पर्यो होइन। अब हेरेर मात्र भएन होइन।
यस। सो पक्कै पनि प्रणयजी यहाँले भने जस्तै अब जति पनि अब एज ग्रुपलाई अहिले भ्याक्सिनेसन दिन मिल्छ, जो पर्खाइमा हुनुहुन्छ उहाँ सम्पूर्णलाई चाहिँ भ्याक्सिनेसन पाइसकेपछि हामी चाहिँ अलिक ढुक्क भएर त्यसपछि चाहिँ आफ्नो जीविका चलाउन सक्छौँ होइन त?
हजुर हजुर, एकदम एकदम सही हो हजुर।
है, ओके प्रणयजी, हजुर, thank you so much for calling.
अब यो खोप हजुर हजुर। अनि एउटा चुट्किला
अनि आजको लागि गीत रेडी छ?
हजुर, एउटा गीत गाइदिनु त हजुर।
ए भइहाल्छ नि।
ल एउटा गाइदिन्छु है तपाईँको लागि है।
हस्,
ल। सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्ञानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, सागर सरी चोखो माया तिमीलाई दिउँला। ल
thank you Pranayji for that lovely song है। सो अहिलेको लागि छुट्यौँ, bye, take care, we will see you tomorrow है त।
हजुर, bye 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 bye.
Bye, take care. So guys, yes, this is Call Kantipur and you guys are watching us live in Kantipur TV HD and at the same time through our Facebook page, which is Call Kantipur. So यहाँको मेसेजहरू पनि आइरहेको छ है। सो मेसेजहरू पनि हामी पढ्ने नै छौँ अनि हाम्रो अब ब्रेकको समय पनि भइरहेको छ। So guys, we are heading for a break अहिले, but don't go anywhere because we will be right back and I will be reading out all your messages. And welcome back guys, this is Call Kantipur and now it's time for the messages. हामीले कल लिइसक्यो, अब मेसेजको पालो भएको छ because we know तपाईँहरूले हामीलाई हाम्रो दुइटै मोडबाट साथ दिनुहुन्छ हरेक दिन। So thank you so much for that. So हाम्रो अशोक श्रेष्ठजीले मेसेज पठाउनु भएको छ, एकदम खुसी लाग्यो अनि सुजिताजी पनि देखिँदैन नि भनेर भन्नुभएको छ। सो अशोकजी, सुजिताजीले हामीलाई टाटा बाई बाई भनेर माया मारेर गइसक्नु भएको छ। सो त्यही भएर आजभोलि तपाईँहरूले चाहिँ सुजितालाई चाहिँ कल कान्तिपुरमा देख्नुहुन्न। अनि राकेश लिम्बू शेर्मा नाइस प्रोग्राम भन्नुभएको छ, thanks Rakeshji. युवराज घिसिङजीले अघि कल गर्नुभएको थियो, मेसेज पनि पठाउनु भएको रहेछ। सुजिता दिदीलाई सम्झेको छु है भनिदिनु भनेर भन्नुभएको छ, पक्कै पनि युवराजजी। अनि जेपिटी केटी पागल मन, ओके वा that's very एकदम अनौठो नाम रहेको रहेछ है उहाँको। हाई दर्शन हजुर भनेर भन्नुभएको छ। हेलो पागल मनजी, अब त्यही भन्नु पऱ्यो, यहाँको नाम नै त्यही राख्नु भएको छ तपाईँले। अनि चन्द्र खत्रीजीले गुड इभिनिङ भनेर भन्नुभएको छ। टोनी सिंहजीले unlocking could be tricky, wait until we have negative person all around भनेर भन्नुभएको छ। सो टोनी सिंहजी, त्यसको लागि चाहिँ सबैजनालाई चाहिँ अहिलेको समयमा हामीले नेगेटिभ सेफ राख्न छ भने हाम्रो सरकारले चाहिँ हरेक जनतालाई चाहिँ भ्याक्सिन लगाउनु पर्ने अवस्था हुन्छ। सो वेयर होपिङ कि हाम्रो 18 वर्षभन्दा माथिको हाम्रो सम्पूर्ण जनताले चाहिँ आफ्नो टाइममा उहाँहरू सबैजनाले चाहिँ भ्याक्सिनको पालो पाउनुहुनेछ भनेर। So we're waiting for that good news. अनि त्यसको साथसाथै अनि हाम्रो चाहिँ प्रयास पानी ट्याङ्कीजीले गुड डे भनेर पठाउनु भएको छ। किरण श्रेष्ठ, म चाहिँ दुबईबाट हेर्दैछु है, भ्याक्सिन लगाउने पछि धेरै कम भएको छ, यता नेपालमा पनि त्यस्तै गर्नु पर्यो भनेर मेसेज पठाउनु भएको छ किरणजी। डेफिनेटली भ्याक्सिनले एकदमै एकदमै ठुलो मद्दत गरिरहेको छ अहिलेको समयमा। जतिजनाले पनि भ्याक्सिन पाइसक्नु भएको छ उहाँहरूलाई पोजिटिभ देखिए पनि त्यस्तो गाह्रो नभएको एक्सपिरियन्स मैले आफ्नो पनि सेयर गरेँ। सो हाम्रो देशमा सबैजनाले छिटोभन्दा छिटो आफ्नो भ्याक्सिनको पालो पाउनुहुनेछ भन्ने हामी आशा गरिरहेका छौँ, सो that अहिलेको दिनमा जुन यो महामारी चलिरहेको छ हामीले चाहिँ आफ्नो जनतालाई चाहिँ सेफ राख्न सकौँ, सो that फेरि पनि त्यो दुःखद घटनाहरू हामीले सुन्नु नपरोस्। अनि त्यसका साथसाथै प्रयास सुवेदीजीले Call Kantipur is back and back with the bang भनेर भन्नुभएको छ। प्रयासजी call, yes, I am back actually and I am back with the bang, fully healthy and happy to be here in Call Kantipur and to have every day's lovely conversation with you guys. अनि तपाईँहरूको मेसेज पनि हरेक दिन म पढि नै रहेको हुन्छु। त्यसै गरी मनकुमार तामाङजीले पठाउनु भएको छ, हाई निलमजी, how are today भनेर भन्नुभएको छ। मनकुमारजी, I'm all fit and fine. अनि रामकुमार थापाजीले मेसेज पठाउनु भएको छ, निलम बहिनी नमस्कार, निको हुनुभयो, धेरै खुसी लाग्यो। मलाई पनि कोरोना लागेको थियो र म पनि ठिक भइसकेको छु। एकदमै गुड न्युज रामजी। बहिनी, यो सङ्क्रमित भएको अपडेट अलि फरक जस्तो लागिरहेछ कान्तिपुरको, किनकि अरू च्यानलमा आजको सङ्क्रमित रेट 6085 दिइरहेको छ, तर कान्तिपुर टिभीले 5285 भनेर भन्नुभएको छ। रामकुमारजी, पक्कै पनि यहाँले जुन यो इन्फर्मेसन सेयर गर्नुभयो त्यो चाहिँ म एकचोटि रिचेक गर्नेछु and I will definitely let you know tomorrow है त, because आजको लागि बाई बाई भन्ने बेला भइसकेको छ। So guys, you all be safe, take care and yes, keep on watching Kantipur TV. I will see you tomorrow. Bye.
Call Kantipur. Call Kantipur.